नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि सरकारी सेवामा नयाँ नियुक्ति लिने कर्मचारीहरूका लागि एउटा ठूलो परिवर्तन ल्याएको छ।
हो, यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको कुरा हो, होइन त?
हो, ठ्याक्कै। अर्थ मन्त्रालयले भर्खरै एउटा सूचना निकालेर यो अनिवार्य गरेको छ। यो खबरले निकै तरङ्ग पनि ल्याएको छ। तर अब प्रश्न उठ्छ, यो वास्तवमा के हो र अहिले नै किन यस्तो निर्णय आयो? ल, यसलाई अलिकति गहिरिएर हेरौँ न।
हुन्छ। यो परिवर्तन भनेको मूलत नयाँ आउने सरकारी कर्मचारीहरूको लागि हो। उहाँहरूले रिटायरमेन्टपछि पाउने सुविधा होइन, जस्तो पेन्सन वा उपदान हो, त्यो पाउने तरिका नै अब फरक भयो। एकदम आधारभूत फेरबदल हो यो।
कसरी फरक भयो त पहिलेको भन्दा?
पहिले कस्तो थियो भने परिभाषित लाभ माने डिफाइन्ड बेनिफिट सिस्टम थियो, जहाँ अवकाश हुँदाको तलब अनुसार यति निश्चित रकम पाइन्छ भन्ने एक किसिमको ग्यारेन्टी हुन्थ्यो। त्यो चाहिँ अब नयाँ कर्मचारीको हकमा रहने भएन।
ए, त्यो हट्यो। अनि अब के हुने भयो त?
अब उहाँहरूले पाउने रकम चाहिँ कर्मचारी आफैले र सरकारले दुवैले नियमित रूपमा कति योगदान गरे, कति पैसा जम्मा गरे होइन, हो त्यही जम्मा भएको पैसा र त्यसबाट आउने प्रतिफल, ब्याज वा नाफा, त्यसमा भर पर्ने भयो।
बुझ्यो। यो निर्देशन त निकै फराकिलो देखिन्छ नि। मैले हेर्दा त सबै मन्त्रालय, संवैधानिक निकाय मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्क, बीमा प्राधिकरण, धितोपत्र बोर्ड जस्ता नियामक निकायहरू अनि सार्वजनिक संस्थान, समिति, प्रतिष्ठानहरू सबैलाई नै समेटेको रहेछ।
हो, एकदमले सबैले समेटिया छ।
यसले त पहिलेको प्रणालीमा अलि फरक फरक अभ्यास थियो कि जस्तो पनि देखायो, होइन त?
हो, तपाईँले ठिक समात्नुभयो। यहाँ चाख लाग्दो कुरा के छ भने नि, खासमा सरकारले यो योगदानमा आधारित प्रणाली त पहिले नै सुरु गरिसकेको हो। 2074 सालमा सामाजिक सुरक्षा ऐन आयो अनि विशेष गरी सरकारी सेवाका लागि 2075 सालमा निवृत्तिभरण कोष ऐन पनि आयो।
ए, कानुन त पहिल्यै बनिसकेको रहेछ।
हो नि, 2075 साउन 1 पछि नियुक्त भएका निजामती कर्मचारी, सेना, प्रहरी, शिक्षकहरूको हकमा त यो लागू भइसकेको पनि हो। तर समस्या कहाँ रह्यो भने कतिपय यी स्वायत्त भनिने निकायहरू छन् नि, जस्तै सार्वजनिक संस्थान, बोर्ड, समिति, प्रतिष्ठानहरू, उनीहरूले चाहिँ आफ्नै पुरानो नियम समातेर बसे। त्यही परिभाषित लाभबाट भने पेन्सन उपदान दिने पुरानै चलन कायम राखेका थिए कि।
ए, भनेपछि कानुन आए पनि सबैतिर एकै नासले लागू हुन सकेको रहेनछ। अनि त्यसले केही समस्या पनि देखियो होला नि त?
अवश्य, समस्या त भइहाल्छ नि। विशेष गरी कस्तो भने आर्थिक रूपमा कमजोर भएका संस्थानहरू, घाटामा चलिरहेका वा सरकारी अनुदानमै टिकेका निकायहरूमा त्यो पुरानो पेन्सन प्रणालीले भविष्यमा धान्नै नसक्ने आर्थिक दायित्व थपिरहेको थियो। कति ठाउँमा त कर्मचारीलाई तलब खुवाउनै मुस्किल, तर रिटायरमेन्टमा ठूलो पैसा दिनुपर्ने बाध्यता। यसले गर्दा घुमाइफिराई सरकारलाई नै दबाब पर्यो।
हो, अप्रत्यक्ष भार त सरकारमै जाने भयो।
ठ्याक्कै हो। यही असङ्गति हटाउन र सबै सरकारी अनि सार्वजनिक निकायमा एउटै खालको अवकाश प्रणाली लागू गर्न यो पछिल्लो निर्देशन आएको हो।
अनि यसपटक त सरकारले अलि कडा रूपमै भनेको जस्तो लाग्यो मलाई। सूचनामा हेर्दा यदि संस्थाहरूले यो नयाँ प्रणाली, मतलब योगदानमा आधारित प्रणाली लागू गरेनन् भने भविष्यमा आउने त्यो पेन्सन वा उपदानको दायित्व सम्बन्धित संस्था आफैले बेहोर्नु पर्ने रे। सरकारले एक पैसा पनि दिन्न भनेको छ।
हो, यो एकदमै महत्त्वपूर्ण बुँदा हो।
यो त पहिले भन्दा निकै बलियो निर्देशन भयो नि, कार्यान्वयन गराएरै छाड्ने भन्ने जस्तो।
बिल्कुल, यो निर्देशनको सार नै यही हो। यसलाई अलि ठूलो चित्रमा हेर्दा यो सरकारको वित्तीय अनुशासन कायम गर्ने एउटा गम्भीर प्रयास हो अनि भविष्यमा आउन सक्ने त्यो अनियन्त्रित आर्थिक भारलाई व्यवस्थापन गर्ने। 2075को कानूनलाई अब पूर्ण रूपमा अझ कडाइका साथ लागू गराउन खोजिएको हो।
मतलब अर्थमन्त्री स्तरीय असार 20 गतेको निर्णयले यसलाई अन्तिम रूप दिएको।
हो, त्यही निर्णयले स्पष्ट पारेको हो। अब यी निकायहरूलाई यो नयाँ प्रणालीमा नजाने छुट लगभग छैन भन्दा हुन्छ।
ठिक छ, नीतिगत स्पष्टता र वित्तीय दिगोपनाको कुरा त राम्रै भयो, तर यसको व्यावहारिक पक्ष कस्तो होला कार्यान्वयनमा जाँदा? यति धेरै, यति फरक फरक प्रकृतिका निकायहरू छन्, सबैमा यो प्रणाली सजिलै लागू होला त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। कार्यान्वयनमा चुनौतीहरू त अवश्य आउँछन्।
जस्तै कर्मचारी र सरकारले कति कति प्रतिशत योगदान गर्ने भन्ने त ऐनमै होला, होइन?
छ। ऐनले कर्मचारीको तलबबाट 10% काट्ने र सरकारले त्यति नै, मतलब 10% नै थप्ने व्यवस्था गरेको छ। यो सबै पैसा निवृत्ति भरण कोष भन्ने छ, त्यहाँ जम्मा हुन्छ।
ए, त्यो कोषमा जम्मा हुन्छ?
हो। अब मुख्य चुनौती वा प्रश्न के हो भने यो कोषले जम्मा भएको अर्बौं रुपैयाँ कसरी व्यवस्थापन गर्छ, कसरी सुरक्षित राख्छ अनि कसरी प्रभावकारी ढङ्गले लगानी गर्छ ताकि भविष्यमा रिटायर हुने कर्मचारीले राम्रो प्रतिफलसहित पैसा पाउन्।
हो नि, कोषको लगानी रणनीति, पारदर्शिता, सुशासन, यी कुराहरू त एकदमै महत्त्वपूर्ण हुने भए।
बिल्कुल। यसकै सफलतामा प्रणालीको सफलता टिकेको छ। अनि अर्को कुरा, ती विभिन्न स्वायत्त निकायहरूको आफ्नै कर्मचारी नियमावलीहरू हुन्छन् नि।
अँ अँ
हो, ती नियमावलीहरू संशोधन गर्ने प्रक्रिया पनि त छँदैछ। त्यो पनि कतिको सहज होला हेर्नुपर्छ।
यहाँनिर मलाई अर्को एउटा कुरा पनि सोच्न मन लाग्यो। हाम्रो समाजमा परम्परागत रूपमा सरकारी जागिरको एउटा मुख्य आकर्षण भनेकै त्यो अवकाशपछिको पेन्सन थियो नि।
हो, त्यो त हो, सुनिश्चित भविष्य।
हो, एक किसिमको सुरक्षाको प्रत्याभूति। अब यो नयाँ योगदानमा आधारित प्रणाली आयो, जहाँ पाउने पैसा त बजारको अवस्था, लगानीको प्रतिफलमा भर पर्ने भयो, होइन? यसले गर्दा लामो समयमा सरकारी सेवाप्रति मान्छेहरूको आकर्षणलाई के असर गर्ला कि, के लाग्छ?
यो एकदमै जायज प्रश्न हो। तपाईँले भने जस्तै पुरानो डिफाइन्ड बेनिफिट प्रणालीले एक किसिमको मानसिक सुरक्षा त दिन्थ्यो नै। अब यो योगदानमा आधारित प्रणाली सिद्धान्त त राम्रो हो, तर यसको सफलता पुरै त्यो कोषको व्यवस्थापन र लगानीको प्रतिफलमा निर्भर रह्यो। यदि कोषले राम्रोसँग काम गर्यो, राम्रो प्रतिफल दिन सक्यो, प्रणाली पारदर्शी भयो भने त आकर्षण नघट्न सक्छ। बरु रिटायर हुँदा एकमुष्ट ठूलो रकम आउने सम्भावनाले झन आकर्षित पनि गर्न सक्ला कि।
त्यो पनि हुन सक्छ।
तर खै, यदि कोष व्यवस्थापन कमजोर भयो, लगानी जोखिमपूर्ण भयो वा अपेक्षित प्रतिफल आएन भने त्यसले अवश्य पनि सार्वजनिक सेवाको आकर्षणमा नकारात्मक असर पार्न सक्छ। त्यसैले कोषको प्रभावकारिता नै निर्णायक हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने यो निर्णय नेपालको सार्वजनिक क्षेत्रको अवकाश प्रणालीमा एकरूपता ल्याउने एउटा महत्त्वपूर्ण कदम हो। र सँगसँगै वित्तीय रूपमा यसलाई अलि दिगो बनाउने प्रयास पनि हो। तर यसको सफलता अब यसको कार्यान्वयन कति प्रभावकारी हुन्छ।
हो। सरकारको वित्तीय भार पनि कम गर्ने अनि भविष्यका सेवानिवृत्तहरूलाई पर्याप्त सामाजिक सुरक्षा पनि दिने त्यो सन्तुलन कायम गर्नु नै अबको मुख्य चुनौती हो जस्तो लाग्छ।
पक्कै पनि। श्रोताहरूका लागि पनि एउटा अन्तिम विचार छोडेर जाउँ न त। यो प्रणालीगत परिवर्तनले केवल आर्थिक पक्षलाई मात्र हेर्दैन। यसले त सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूको मनोबल, उनीहरूको उत्प्रेरणा र राज्यप्रतिको उनीहरूको सम्बन्धलाई भविष्यमा कसरी पुनः परिभाषित गर्ला, यो पनि विचारणीय छ।